तपाईँहरूमा अर्को भिडियो लिएर आइसकेको छु। सो मैले चाहिँ भिडियो अपलोड नगरेको धेरै भइसक्यो, किनभने मेरो सानो बेबी छ नि त, त्यही भएर म चाहिँ अलि टाइम दिन पाइरहेको छैन। त्यही हो, बेबी भएपछि अब के मिल्दैन मिल्दैन है। सो आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो हेर्दै गर्नुहोला।
सो गाइस, हामी चाहिँ निस्किसकेको घरदेखि बाहिर। हामी चाहिँ बाटोमा छौँ अहिले। ढिलो पनि भइसक्यो। गाडीमा जाने कि ट्याक्सीमा जाने भनेर सल्लाह गर्दैछौँ बुढाबुढी। अघि चाहिँ बाबु सुतेको थियो, त्यही भएर अलिक ढिलो भयो हामीलाई। त्यही भएर कन्फ्युज, गाडी कि ट्याक्सी भनेर। पुन्टो चाहिँ उठेको भर्खर, त्यही भएर अलि ढिलो भयो। ट्रभिस, कतिको एक्साइटेड हुनुहुन्छ बुढा? छैन होला है? बुढो, कतिको एक्साइटेड छ तपाईँ? तपाईँ जानुलाई?
किन एक्साइटेड हुनु?
छैन होला, तपाईँ त गइसक्यो नि त। छोरा, मेरो घाँटी पनि कस्तो बजेको।
तिम्रो साथीहरू भेट्नु जानु लागिरहेको छैन?
छोरा र मेरो चाहिँ फर्स्ट हो। बुढो त पहिला पनि गइसकेको रहेछ अरे।
तिम्रो आफ्नै साथी भेट्नु जानु लागिरहेछ, तिमी एक्साइटेड
हो, मेरो साथीहरू चाहिँ उसले भन्नु खोजेको चाहिँ मङ्की भन्नु खोजेको उसले चाहिँ। हो, मेरै साथी भेट्न जानु लागेको आज। धेरै भयो नभेटेको, त्यही भएर। हामी चाहिँ अहिले ताइसाङको बस स्टपमा छौँ। यो चाहिँ हाम्रो घरदेखि नजिकको बस स्ट्यान्ड हो। कस्तो लाग्यो त मेरो छोरालाई? हेलो, अनि ए छली लाल चाहिँ कसले चुहाउँछ हौ? अनि एकचोटि निन्द भर्खर उठेको भएर ऊ चाहिँ फ्रेस भएकै छैन, उठ्ने बित्तिकै हिँडेको। सानो, अल्छी लाग्यो छोरा? अल्छी लाग्यो? आच्छा, हाँची देऊ न त एकचोटि आमालाई, हाँची देऊ न त। अनि ऊ चाहिँ भर्खर उठेको भएर कस्तो न्यास्रो भइरहेको छ। अहिले धेरै धेरै के के हेर्नु जाने ल, अनि त्यसपछि धेरै खुसी हुन्छ होला कान्छा। ऊ चाहिँ ट्याक्सी गर्दैछ, ट्याक्सी ड्राइभरसँग। घाम चाहिँ
ल।
बल्ल ट्याक्सी आयो। अनि हामी चाहिँ ट्याक्सीमा चढेर
मामुलाई हेरिदेऊ। मामु भन।
ट्रभिस।
ट्रभिस, मामु। आमा भन। छक्क परेको?
पसिना पसिना भयो।
टाउको घुमायो, साइकल घुमायो भन्न पाइँदैन नि फेरि।
How come I cannot swipe, ah? So you put the location here, right?
Yes.
So like this, I got no money.
पहिला म अर्को ठाउँ बेडम जाँदाखेरि
I cannot swipe.
त्यस्तो भनेको। हाँचिदेऊ। हाँचेको।
हाँस्नेवाला छैन, भर्खर उठेर
हाँचिदेऊ। पापाको राजा हो तिमी।
आनन्द छ होइन केटा?
खुसी भयो छोरा।
सो हामी चाहिँ आइपुगिसक्यौँ जूमा।
लगाउन थाहा छ नि। पहिला।
हामी चाहिँ यस्तो यस्तो जानु पर्दो रहेछ, यस्तरी यस्तरी बाटो रहेछ। यो चाहिँ बनाइरहेको भएर यस्तो गरेको कि यस्तै थियो पहिला त?
ए
ए यहाँनिर चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ, त्यही भएर यस्तो के भन्छ बोर्ड लगाएको रहेछ भनौँ न होइन। हामी चाहिँ जाँदैछौँ बाटै बाटो। हामी चाहिँ जू आइपुगेको। अब हामी चाहिँ गयो। यहाँ के गर्नुपर्छ र? ल है, अब चाहिँ कुन वेबाट जाने भने चाहिँ कति धेरै हुँदो रहेछ मान्छे त। आज त छुट्टी भएर पनि होला है, कति धेरै मान्छे छ नि बुढो।
सन्डे भएर, स्याटरडे सन्डे त धेरै भइहाल्छ नि।
अन्त बच्चाहरू हामी चाहिँ लाग्यो कतापट्टि, यतापट्टि नि।
कतै पनि हुन्छ।
कस्तो मजाले बनायो, कस्तो तिर्खा पो लाग्यो यो देखेर त। के रहेछ बुढा? रियलमा पनि छ हौ हावा, मलाई झुक्काएको रहेछ। तेज मेरो बुढोले मलाई झुक्कायो, म त आर्टिफिसियल होला म त भनिरहेको थिएँ क्या।
अनि सबै आर्टिफिसियल हुन्छ।
निङ्ग्रो अन्त नि यस्तो देख्दाखेरि त हाम्रोतिर पनि हुन्छ हौ यस्तो त।
यो फाल न।
माथि हाल्नु न टाउकोमा। कति धेरै प्याक रहेछ, तर आज चाहिँ हिँड्ने ठाउँ छैन रहेछ। सिङ्गापुर आएर म जू नै आएको थिइनँ, आज आउने मौका जुर्यो। सायद आइँदैन थियो होला, तर माछा आइँदैन थियो होला, तर नानी भएपछि चाहिँ यसो गइ आऊँ न त भनेर आएको हामी चाहिँ। यता चाहिँ यस्तो रहेछ, फुचे रुख हो। अँ हेर्नु न, के हो यो हाँस? अनि कति मजाले बसिरहेको रहेछ। उयो माथि हेर्नु न, तपाईँको साथी त्यो चाहिँ तपाईँको साथी हो नि त, त्यो चाहिँ हाम्रो टबिसको बाउको साथी हो है। आज साथी आउँछ भनेर पर्खिरहेको रहेछ अघि। ए नि कति मजाले बसेको। त्यता चाहिँ एनिमलको उयो रहेछ है। मान्छे त कति हो कति आज त। त्यस ए यो मान्छेले मलाई ढाँटेर, म त आर्टिफिसियल हुन्छ भनेर छक्क परेँ क्या होइन। रियलै हुनुपर्ने जूमा त भन्छु। यो पानी देखेर त कस्तो स्विमिङ पो गर्नु मन लाग्यो है। यहाँ चाहिँ यस्तो रहेछ वालमा।
कता हो? यता त कता हो?
यहाँ जाने?
अँ।
चढ्ने?
चढ्ने होस्, हिँड्दै जाउँ न, हिँड्दै न डुलौँ न।
आज
त्यो देख्यौ? कुन त्यो देख्यौ? लाइन बस्नुपर्छ होला नि त फेरि यहाँ। हँ?
यसले चाहिँ ट्याक ट्याक स्टेसन स्टेसनमा झारिदिन्छ कि।
त्यो हो, हिँड्दै न डुलौँ है। ल कुन थियो, यसो हेर्दै हेर्दै जाउँ न। यहाँ चाहिँ सो हुँदो रहेछ, तर यसको टाइमिङ हुन्छ अरे कतिखेर हुने भनेर। यो चाहिँ एनिमलहरूले सो गर्छ अरे है, एनिमलहरूले सायद नाच्छ होला कि के गर्छ थाहा भएन। मान्छेहरू अलिकति क्युमा बसिरहेको हो कि के हो, यहाँ यस्तो बस्ने ठाउँ रहेछ। अनि यो पानीमा चाहिँ सायद सो देखाउँछ होला, मैले पनि हेरेको छुइनँ, अब पहिलोचोटि आएको हो। मेरो छोराले चाहिँ बिस्कुट खाँदैछ। गर्मीले शेष बुढो कस्तो अँध्यारो आएको तर।
गर्मीले म मान्छे अँध्यारो।
एन्टी लाइट परेर होला। यहाँ चाहिँ थाक्यो, त्यही भएर बसेको हामी चाहिँ। ओ थाकियो सानो, धेरै गर्मी।
फ्यान त अर्को पनि ल्याउनु पर्ने होइन? फ्यान त किन्नै पर्छ कि।
ट्रभिस छ्या, यस्तो घाम लागिरहेछ कि। सानो यो चाहिँ पापासँग जिस्किँदैछ ट्रभिस चाहिँ। हामी चाहिँ अब लाग्यो एलिफेन्ट हेर्न होला, एलिफेन्ट छ भनेर यता आएको हामी। बाटो चाहिँ कस्तो मजाले बनाइदिने क्या यहाँ,
उसलाई पनि कस्तो मजा आइरहेछ।
शीतल भयो होला नि उसलाई। सो अब हामी लागेको। हँ, उता चाहिँ यस्तो भ्यू रहेछ। लाग्यो, कस्तो राम्रो रहेछ यहाँ त। यहाँ चाहिँ एलिफेन्टहरू छ, दुईवटा रहेछ। सो ट्रभिस देख्यो देख्यो छैन?
छोराले हेर्दैछ इलाफेन्ट।
ए देख्यो। यो चाहिँ ट्रभिसको बाउको एलएफ के अरे इलाफ के अरे इलाफेन्ट के के पो भन्यो। दुईवटा रहेछ यहाँ चाहिँ एलिफेन्टहरू। एलिफेन्ट जाउँ ल, let's go. तपाईँको के अरे यो?
हात्ती हात्ती हो हात्ती।
यता चाहिँ यस्तो पानीहरू, उही कति राम्रो क्या यहाँनिर, यस्तो भ्यू रहेछ यहाँ, कति राम्रो देखेको।
हात्ती मेरो साथी।
यो पनि के उयो गरेको हो बुढा, रिजर्भ गरेर राखेको हो? वाउ, ओ कस्तो राम्रो। सो जाउँ अगाडि हेर्नु न। यहाँ चाहिँ यस्तो छ। अब चाहिँ लाग्यो लाग्यो। यहाँ पनि उयो हुन्छ कि क्या, सो हुन्छ हो? सबैमा हुन्छ हो? ए अन्त कति शीतल। यहाँ चाहिँ एलिफेन्टको उयो हुँदो रहेछ है।
हात्ती पनि
यहाँ चाहिँ एलिफेन्टको सो हुन्छ अरे, सबैमा हुँदो रहेछ, जे होस् आफ्नो आफ्नो एरियामा हुँदो रहेछ भन्ने बुझ्यो। स्ट्रोलर पार्किङ यहाँ रहेछ।
कस्तो मान्छे बनाएको
सो अब चाहिँ
घर छाकेर
चालो केले हो यो?
घर छाकेर नरिवलको यसो हुनु लागेको रहेछ यहाँ।
यहाँ चाहिँ मान्छेहरू वेटिङमा बसिरहेको छ। यहाँ चाहिँ मान्छेहरू वेट गरेर बसिरहेछ सो हेर्नलाई।
के अरे यो?
हे
के हेरेको रे हामीले?
हँ?
हामीले के हेरेको रे अहिले?
कहिले?
ल सिङ्गापुर जू घुम्ने मान्छेहरू, आमा छोरा यहाँ सिङ्गापुर जू घुम्दैछ। भर्खर हात्ती हेरेर आयो, अब चाहिँ उनीहरूको साथी हेर्नु जाने रे। उसको साथी यो परको यो हेर्नु जाने रे, अरुणाको साथी हेर्ने रे। यहाँ चाहिँ ट्रेन हिँड्दैछ सर र र र र। उनीहरू चाहिँ ट्रेनमा नहिँड्ने अरे, उनीहरूलाई चाहिँ वक गर्नु मन लाग्छ अरे।
हँ?
हँ?
पानी पो पऱ्यो त।
पानी कहाँ परेर खोइ?
यता त नआएको भए नि हुने रहेछ हौ। त्यो बाँदर हेर्नु त के आउनु देखिरहेको। हाम्रो यहाँ चाहिँ रहेको छ टाइगर। यहाँ चाहिँ रहेको छ। ऊ त सुतिरहेको रहेछ। ऊ त सुतिरहेको रहेछ टाइगर चाहिँ। तर कस्तो नदेखेको कि टाइगर चाहिँ यहाँ सुतिरहेछ। एउटा मात्र रहेछ। यो चाहिँ पानी राखिदिएको रहेछ। अन्त सुतिरहेको छ। तपाईँले देखेको पहिला?
देखेको सेतो पनि थियो पहिला, यहाँ सेतो त मरेछ कि क्या।
मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेँ।
सेतो मरेको थियो।
सुतिरहेको यहाँ। जाउँ अब अर्को ठाउँ ल, हेर्दै हेर्दै जाने। टाइगर।
यहाँबाट निस्किने हो।
हँ?
एकछिन यहाँबाट।
जाबिस, हि कति मजा हो उसलाई त बोक्नु है, बोकेकै छ मलाई भन न, मेरो जस्तो जिन्दगी कसको छ भन।
भइहाल्थ्यो।
टबिस टबिस टुटुरु। अब त थाकियो पनि, हिँड्दै हिँड्दै हेर्दै हिँडिँदैछ। ओह, अघि अघि भाउ छोरा, म पछि पछि पछ्याउँदै हिँड्दैछु। हामी चाहिँ एक राउन्ड घुमेर अब सो हेर्नु आँटेको है। सो हुनु लागेको छ। अघि यहाँ कति धेरै खाली थियो, अहिले त हेर्नु न प्याक साथीहरू, प्याक प्याक चाहिँ अलिअलि खाली रहेछ यहाँ।
Are you all ready for the show? Oh no, you all sound so tired. Let's try that one more time. Are you ready for the show? Let's dive into the western coast of the United States. Ladies and gentlemen, boys and girls, put your hands together.
मेरो छोरा पनि सो हेर्दैछ है।
California.
So सुरु भयो अब चाहिँ।
That's what we call power and grace in motion. We've got a couple of roller coming your way.
हामी चाहिँ सो हेरेर आइसकेको। कस्तो लाग्यो त मेरो बुढालाई?
झुर लाग्यो मलाई।
छ्या, त्यस्तो चाहिँ नबोल्नु न हौ, कस्तो लाग्यो भन्नु न।
झुर लाग्यो।
त्यति मजाले त्यति दुःखले देखायो बिचराहरूले, अनि त्यस्तो झुर लाग्यो भनेर भन्छ।
झुर लाग्यो।
होइन साथीहरू, त्यति मजाले देखाइरहेछ मान्छे जत्तिकै होइन, कति मजाले यो गर यो गर त्यो गर भन्दा नि गर्ने क्या कति मजाले।
आफूलाई जे लाग्यो त्यही भन्नु।
सो हामी चाहिँ फर्केको, अब अर्को अर्को वेतिर जाने हो। अनि यता चाहिँ बर्ड पार्क जस्तो छ। हामी चाहिँ अब खोइ कतापट्टि जाने हो। बल्ल शीतल भयो है, अहिले बल्ल शीतल भयो।
के गर्नु त शीतल भएर।
टाइम पनि सिद्धिनु सिद्धिनु लाग्यो। दामी भयो, दामी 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 दामी
के दामी
दामी जूको यात्रा। यहाँ चाहिँ किड्सको रहेछ, यस्तो यस्तो के के छ होइन। छोरा र बाउ चाहिँ यहाँ बसिसक्यो। कति क्युट क्युट। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। यो साइडमा फेरि यस्तो। साथीहरू, अब चाहिँ हामी घर फर्किनु लागेको। आजको हाम्रो जूको यात्रा चाहिँ यस्तै नै थियो।
अघिदेखि त मलाई त
सो अब यो बाटो जाने, यो बाटोमा पनि के के छ भने हेर्दै जाने, नत्र भए चाहिँ हाम्रो यात्रा सकियो आजलाई। अब शीतल पनि भयो, टक्क लाएर रमाइलो रहेछ। हामीलाई भन्दा पनि केटाकेटीलाई चाहिँ रमाइलो। केटाकेटी पनि अझ हुन्छ नि, 4-5 वर्षदेखिको माथिकोलाई चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा। मेरो छोरा त अलिक अहिले रमाउने बेला भएको छैन, यसो त्यही पनि लिएर राखेको आएको थिएँ, म पनि आएको थिइनँ, त्यही भएर म पनि यसो हेरौँ न भनेर मेरो बुढाजी चाहिँ ल्याउनु भएको।
मलाई धन्यवाद त्यसको लागि।
धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ तपाईँलाई है। हस्,
मलाई त सिधै धन्यवाद दिनु परिहाल्यो। ऊ तिम्रो साथी त उ त्यहाँ रहेछ।
अहिले चाहिँ बल्ल शीतल भयो। हो हजुर, मेरो साथीहरू सबै हो। अनि यहाँनिर पसिनै पसिना थियो, छोरालाई पनि अब चाहिँ झ्याउ लागेछ, अल्छी लागेछ। अब चाहिँ ए ए गर्नु थाल्यो मेरो छोराले पनि। बोक्ने होइन हौ बाबु तिमीलाई के? ए यो होला, ए यहाँ रहेछ नि त। न
ल अब उता फर्क।
त्यस्तो हुन्छ है। यहाँ पनि उयोहरू थिएछ, कति बन्द भइसकेको होला त नि।
अल क्लोज यो केटाकेटी खेल्ने।
मेरो साथी चाहिँ उयै भनेको है, तर मैले अघि देखाइसकेँ त साथी, मेरो साथी देखाइसकेँ त अघि नै है। अब चाहिँ हामी बाटै बाटो हेर्दै हेर्दै जाने हो। तल कति ठुलो के, क्लोज भइसक्यो, तर अब त अलमोस्ट क्लोज भयो।
अब त केही पनि हेर्नु पाउँदैन, सबै क्लोज भइसक्यो। दुईवटा
र कति धेरै उयो रहेछ क्या, के अरे एरिया।
सेक्टर छ क्या, एउटा सेक्टर उता, एउटा एरिया उता, एउटा एरिया यता।
तर मलाई त कति ठुलो जस्तो फिल भयो है। यहाँ चाहिँ कुखुरा कराउँदैछ।
त्यही त ठुलो त भनेपछि त दुईवटा एरिया पर भयो।
जे होस् हराइने रहेछ जूभित्र नै।
रिभर सफारी अब जानु पाएन।
त है। त्यसको चाहिँ के हाम्रो टिकट नभएको कि के हो?
5:30मा क्लोज लास्ट।
ए अलिक हामी ढिलो आएछौँ भनौँ न।
5।
ढिलो भन्दा पनि हामीले त्यो सो हेऱ्यौँ नि त। आमामामा सो हेऱ्यो, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। अब नेक्स्ट टाइम आउनेछौँ हामी, हो कि होइन?
म त आउँदिनँ अब त,
किन किन
एउटै ठाउँ धेरै आउनु झ्याउ लाग्छ।
बिचरा त्यसो चाहिँ भन्नुहुन्छ कि, तर ल्याउनु चाहिँ हुन्छ हामीलाई। है छोरा मेरो कालु फेरि। हामी यो साइड चाहिँ गएन नि।
छोरा ट्राभिस, हेलो, पापा आने हो, पापा आने हो, पापा आने हो छोरा ट्राभिस, ट्राभिस।
मेरो इयरिङ हेर्दैछ उसले।
मामुको इयरिङ फाल्देऊ निकालेर।
हो चाहिँ हामी निस्केको। ए
हेलो, बाई बाई सिङ्गापुर जू भन्देऊ, बाई बाई, बाई बाई।
हाम्रो यात्रा सकियो। सिङ्गापुर जू बाहिर निक्लियो हामी। बाई बाई। अब के खाजा खाने है, खाजा खाउँ है। सिङ्गापुर जूको यात्रा चाहिँ यहीँसम्म हो। अब चाहिँ बाहिर निस्किसक्यौँ हामी। अघि चाहिँ हामी अर्कै बाटोबाट पसेको थियौँ, अहिले चाहिँ अघि चाहिँ यो बाटोबाट पसेको थियौँ है हामी। अहिले चाहिँ हामी अर्कै बाटोबाट आएको। सो खाजा खानुको लागि चाहिँ यहाँ आएको हामी। विशेष आइसक्रिम खाएको है, गर्मी भएर भोक लागिसक्यो, त्यही पनि यसो आइसक्रिम देख्यौँ अनि आइसक्रिम खाऊँ न भनेर कुन्टेले पनि खानु खोज्दैछ। ला अब चाहिँ आइसक्रिम खानु पर्ला।